नेपालका कम्युनिस्ट पार्टीहरूले वैशाख 9 गते 76औं स्थापना दिवस मनाए। नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत विभिन्न कम्युनिस्ट घटकले फरक फरक स्थानमा कार्यक्रम आयोजना गरे। नेपालमा कम्युनिस्टको फुर्को जोडेका अनेक नामधारी पार्टी आफ्नो औचित्य पुष्टि गर्न संघर्षबाट गुज्रिरहेका छन्। एकताभन्दा विभाजन नेपाली कम्युनिस्टहरूको साझा पहिचान भएको छ। यति बेला विभाजनको विरासतीय श्रृङ्खला एमालेबाट फुट्दै झलनाथ माधव समूहको नयाँ पार्टी दर्ता भएको पछिल्लो दृष्टान्त हो। एक अर्कालाई अनेकौं आरोप प्रत्यारोप र सत्तो शराब गरी आफूलाई मात्र सच्चा कम्युनिस्ट ठान्दै आएका पार्टीहरू सैद्धान्तिक र नीतिगत आधार बिना नै पटक पटक फुट्दै आएका छन्। गरिब, सर्वहारा, किसान, मजदुर र महिला हक हितको नाममा गठन भएका सबैजसो कम्युनिस्ट पार्टीका नेताहरू कुनै सैद्धान्तिक र नीतिगत विवादभन्दा पनि व्यक्तिगत इगो र प्रतिष्ठाका लागि नै फुटेको देखिन्छ। विश्वका मजदुर एक हौं भन्ने नारा लगाउने कम्युनिस्टहरू आफैमा चिराचिरा पर्नुले उनीहरूको भनाई, आदर्श, नीति, सिद्धान्त र व्यवहारिक धरातलको अन्तरलाई प्रष्ट पार्दै लगेको छ। पछिल्लो समय कम्युनिस्टहरूको बोली, व्यवहार र उनीहरूले देखाएको प्रवृत्तिले वास्तवमा मुलुकमा कम्युनिस्टहरू लोप हुँदै जाने परिस्थिति बन्दै गएको विश्लेषकहरूको बुझाइ छ। आफूसँग अलिकति विमति हुने बित्तिकै एक अर्कालाई गद्दार, निरङ्कुश, साम्राज्यवादी, विस्तारवादी, भ्रष्टाचारी र बुर्जुवा भनेर बोल्ने, लेख्ने अनि अर्को पार्टी खोल्ने नेपालका कम्युनिस्टहरूको संस्कृति नै बनेको छ, जसले गर्दा नेपाली कम्युनिस्टहरूको वर्तमान अत्यन्तै बदनाम र विवादित बन्दै गएको छ। यसले उनीहरूको दर्शन, सिद्धान्त र स्कुलिङमै कतै खोट त छैन भन्ने शङ्का बढाएको छ। 76 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीको विचार, सिद्धान्त र उद्देश्य आफ्नो स्वार्थ सिद्धका लागि मात्रै केन्द्रित भएका छन्। विश्वमै सङ्घर्ष गरिरहेका कम्युनिस्ट दल नेपाली जनताबीच लोकप्रिय बने। लोकतन्त्र र गणतन्त्र स्थापनामा कम्युनिस्ट दलहरूको योगदानलाई कम भन्न त मिल्दैन, तर प्राप्त उपलब्धि तिनै कम्युनिस्ट नेताहरूकै सत्ता, स्वार्थ, व्यक्तिगत इगो, पद प्रतिष्ठा र अवसरकै चपेटामा पर्दा सङ्कटग्रस्त बन्न पुगेको छर्लङ्ग छ। 2074 सालको आम निर्वाचनमा एमाले र माओवादी बीच चुनावी गठबन्धन र कालान्तरमा पार्टी एकता गरी नेकपा बनाइए पनि लामो समय टिक्न सकेन। नेकपा भित्रकै कलहका कारण एमाले समेत विभाजन भएर माधव नेपाल लगायत नेता एकीकृत समाजवादीको गठन गरेका छन्। अर्को कम्युनिस्ट धारको नेतृत्व गर्ने माओवादी पनि टुटफुटबाट फेरि जुटको नारा लगाइरहेको छ। नेपालका कम्युनिस्टहरूले व्यवहार र कार्यशैली नसुधार्ने हो भने सोभियत संघ र भत्किएको बर्लिन पर्खालको ऐतिहासिक श्रृङ्खला भारतको पश्चिम बङ्गाल हुँदै नेपालमा पनि भित्रिन धेरै समय नलाग्ला। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।